नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनटारमा रहेको छु र जहाँ आज अर्थात् चैत्र 29 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11ले राहत वितरण गरिरहेको छ र सोही राहत वितरण तथा बुढानीलकण्ठ 11ले कोरोना भाइरस नियन्त्रण तथा यसको लागि अपनाउनु पर्ने सजगका लागि के के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारी हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। अझ यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
राहत वितरण कार्यक्रम भइरहेछ, कस्तो भइरहेछ?
सहजै छ, हामीले लिस्ट अनुसारको वितरण गरिरहेछौँ। उहाँहरू आइरहनु भएको छ, एकाध दुई फाटफुट चाहिँ आउनु सक्नु भएको छैन।
वडा नम्बर 11मा कति राहत आज वितरण गर्दै हुनुहुन्छ?
हामीले 1074 वितरण गर्ने लक्ष्य लिएका छौँ। हाम्रो टोटल सङ्ख्या पनि त्यति नै हो। सम्भव हामीले 3 ठाउँबाट आज सुरुवात गर्छौँ। 3टा ब्लक हामीले छुट्याएका थियौँ। त्यो ब्लकभित्र पनि अर्को शाखा स्वयंसेवकहरूको ब्लक छ। त्यो ब्लकबाट अहिले यो हामी 3 नम्बर ब्लकबाट सुरु गऱ्यौँ। बिन्दवासिनी मन्दिरबाट आगमन टोल बाँड्यौँ, त्यसपछि अधिकारी मोड र यो कपन हाइटमा हामी 3 ठाउँमा, यो चौथोमा हो, वितरण गर्दैछौँ।
तीन ठाउँमा बाँडिरहनु भएको छ।
पहिलो हामीले 39 वितरण गऱ्यौँ, त्यसपछि 35 वितरण गऱ्यौँ, त्यसपछि 38 वितरण गऱ्यौँ र अहिले चाहिँ नि हामी 31 वितरण गर्ने क्रममा छौँ।
अब राहत वितरणको लागि वैज्ञानिक तरिका कसरी अपनाइरहनु भएको छ, कसरी वितरण गरिरहनु भएको छ, यसको सहजीकरण कसरी गरिरहनु भएको छ,
हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11मा हामीले 4जना वडा सदस्यज्यूहरूलाई संयोजक तोकेर एरिया वाइज हामीले डिभाइड गऱ्यौँ। हामी बैठकद्वारै त्यो कुरो टुङ्गायौँ र उहाँहरूले पनि स्वयंसेवक परिचालन गरेर टोल बस्ती वाइज चाहिँ नि उहाँहरूले अर्को उपसमिति बनाएर ल्याउनु भयो। नाम कलेक्सन पनि त्यही अनुसार भयो र अहिले वितरण पनि हामीले त्यही अनुसार जसले हिजो फर्म भर्यो त्यही व्यक्तिको उपस्थितिमा उहाँकै संयोजकत्वमा चाहिँ हामीले वितरण गरिरहेका छौँ।
कस्ता व्यक्तिले राहत पाइरहेछन्?
अहिले दैनिकी ज्यालादारी गर्ने र यो वडाभित्र घर नभएका उहाँहरू दैनिकी ज्यालादारी गर्ने र भाडामा बस्ने र खाली जग्गामा टहरा निर्माण गरेर बस्ने मजदुर दैनिक ज्यालादारी गर्ने मान्छेहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले फोकस पनि गरेको हो। उहाँहरूलाई नै वितरण गर्ने, हामीले घरवाला र यहाँको स्थायी बासिन्दालाई हामीले अहिलेसम्म दिएका छैनौँ। त्यसमध्येमा हामीले कुष्ठरोगी, अपाङ्ग र जुन शारीरिक रूपले अशक्त छन् त्यस्ता व्यक्तिहरूलाई हामीले फोकस गरेका छौँ, त्यस्ता फ्यामिलीहरूलाई फोकस गरेका छौँ। यसमा अब हामीले बुढानीलकण्ठ नगरपालिकाले 3टा क्याटेगोरीको कुपन हामीले वितरण गरेका छौँ। एकजनासम्मकोलाई एउटा फ्यामिली भनेर 5 केजीको प्याकेज छ, एउटा प्याकेज नम्बर 1 छ, त्यसलाई छ। त्यसपछि 2 देखि 4 सम्मकोलाई दोस्रो प्याकेज मानेका छौँ, जसमा हामीले दोस्रो प्याकेज भनेर मानेका छौँ। र अर्को 5 देखि माथि जति परिवार फ्यामिली भए पनि, जति सङ्ख्या भए पनि ती सङ्ख्याको आधार नमानिकन हामीले 5 देखि माथिकोलाई एउटा कुपन, एउटा चाहिँ प्याकेज मानेका छौँ। यसरी हामीले 11 नम्बर वडामा राहत वितरण कार्य हामीले वडामा बसेर जुन हाम्रो प्रक्रियादेखि नै सुरुदेखि नै हामीले सर्वपक्षीय एउटा बैठक बस्यौँ, वडा कमिटी बैठक बस्यो र त्यसपछि उपसमितिहरूको बैठक बसेर हाम्रो संयोजकज्यूहरू वडा सदस्यहरू हुनुहुन्छ टोल टोलको, उहाँहरूलाई चाहिँ संयोजक बनाएर गएपछि उहाँहरूले आफ्नो उपसमिति मार्फत यो कार्य विभाजन उहाँहरूले नै गर्नुभएको छ र वडाले र सर्वपक्षीय बैठकले जुन संयोजक तोकेको थियो त्यो संयोजकले आफ्नो एरियाको जिम्मा उहाँहरूले लिनुहुन्छ र समग्र वडाको जिम्मा को संयोजक चाहिँ म वडा अध्यक्ष राजु अधिकारी नै छु। यसमा हामीले अहिलेसम्म वितरण गरेकोमा सहजै छ, त्यस्तो अप्ठ्यारो केही छैन।
अब लकडाउन लम्बिँदै गर्दाखेरि एउटा ज्याला मजदुर गर्ने मान्छेहरूलाई अझ कष्टकर दिनहरू बन्दै गएको छ। यसको लागि वडाले के गर्छ? अन्य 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 प्याकेजहरू के के छ?
अब यसलाई हामीले कोही भोकै नमरुन्, कसैको चुलो ननिभोस् भन्ने उद्देश्य लिएका छौँ।
हामी त्यो अनुरूप हामी चाहिँ नि कसैको चुलो निभ्न आँट्यो भने वडाको तर्फबाट र नगरपालिकाको तर्फबाट के गर्नुपर्छ हामी गर्छौँ। कसैको चुलो नबल्ने अवस्था सिर्जना हुन चाहिँ हामी दिँदैनौँ।
यति बेलाको समयमा जनप्रतिनिधिको रोल कस्तो हुने रहेछ, के ठान्नुहुन्छ यहाँ?
अब यो अब मैले आफैलाई चाहिँ नि मलाई गाह्रो भयो सजिलो भयो भन्नुभन्दा नि सहजै छ। यसको लागि मैले अप्ठ्यारो केही कुनै फिलिङ गरेको छैन र मलाई वडामा सहयोग गर्ने साथीहरू सर्वदलका सर्वदलीय नेतागणहरू हुनुहुन्छ, उहाँहरू माननीय ज्यूहरू हुनुहुन्छ र नगरपालिका छ मेरो साथमा र त्यो आधारमा मलाई सहयोग गर्ने सम्पूर्णले मलाई राम्रै नै भइरहेछ भन्नुहुन्छ र उहाँहरूको साथ सहयोग अनुसार मैले यो काम अहिले सहजीकरण हिसाबले लिएको छु, राम्रै भएको छ र भोलिका दिनमा कुनै अप्ठ्यारा आयो भने हामी छौँ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूको साथ सहयोग लिएर अझै आउन सक्ने समस्या, यो लकडाउनको अवस्था बढ्न सक्ने अवस्था रह्यो भने पनि हामी त्यसको सामना गरेर र यो कसैलाई चाहिँ नि खानाबाट मर्ने अवस्था सिर्जना हुन हामी दिँदैनौँ।
राहत लिनको लागि कोही छुट्नु भएको छ भने उहाँहरूले कसरी समन्वय गर्ने?
हामीले यो पहिलो चरणको यो 11 नम्बर वडामा 1074 हामीले सङ्कलन गर्न सक्यौँ र अहिले एकाध दुई हामीलाई गुनासो आइरहेको छ, हामीले भर्न पाएनौँ भन्ने कुरो छ। यो कुरोमा अब हामीले कसको घरमा बसेको हो र कहाँ बसेको हो हामी आफै फिल्डमा गएर उहाँहरूको चुलोको अवस्था बुझेर हामीले उहाँहरूलाई दोस्रो चरणको लागि पनि हामी आफ्नो तर्फबाट उहाँहरूलाई गर्छौँ।
कोरोना भाइरस नियन्त्रण तथा यसमा हुनुपर्ने सजगताको लागि यहाँको सल्लाह सुझाव प्रतिक्रिया के रहन्छ?
अब यो राज्यले एउटा लकडाउन गरेको अवस्थामा हामी तमाम बुढानीलकण्ठ नगरपालिका वडावासीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, हामी लकडाउनमा छौँ भन्ने कुरो बुझ्नु पर्यो। हामी आफ्नो घर टोलबाट बाहिर निस्किनु भएन र यहाँ हुने समस्याहरू गतिविधिहरू हामीलाई जानकारी दिनुहोस् भनेर हामीले हाम्रा फोन नम्बरहरू हाम्रो सम्पर्कमा आइदिनुहोस्, पठाइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। उहाँहरूलाई र यहाँको बासिन्दाहरूलाई लकडाउनको पूर्ण रूपले पालना गर्नुहोस्, कुनै समस्या आयो भने हामीलाई भन्नुहोस् भनेर हामीले कन्ट्र्याक्ट नम्बर राखेर सूचना प्रकाशन गरेका छौँ। त्यसअनुरूप हामीले अब गर्नुपर्ने वडाको तर्फबाट र स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमी लिनलाई हामी एकदमै जिम्मेवारीपूर्वक लागेका छौँ। हामी वडाका साथीहरू र सर्वदलीय साथीहरूले पनि यसमा साथ दिनुभएको छ। टोल बस्तीमा चाहिँ नि एउटा समस्या चाहिँ आइरहेछ, हामी टोल बस्तीका मान्छेहरू बाहिर रोडमा धेरै निस्किनु भएको छ। यसको लागि हामीलाई अलि साह्रै अप्ठ्यारो पनि परिस्थिति सिर्जना भएको छ, त्यसको लागि ननिस्किनु हुन अनुरोध गर्दछु।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
होइन, ठिक छ। अब अहिलेसम्म हामी दोस्रो चरणको तेस्रो चरणको लकडाउनको अवस्थामा छौँ। यो तेस्रो चरणको लकडाउनसम्म आइपुग्दाखेरि हाम्रो 11 नम्बर वडामा भित्र चाहिँ त्यस्तो समस्या आएको छैन र हामी पनि ढुक्क छौँ र वडावासीहरू पनि ढुक्क हुनुहुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ वडा अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
हस्, thank you. यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 का कार्यालय सहायक सुदीप भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
राहत वितरण कार्यक्रम आजबाट सुरु भएको छ, कस्तो भइरहेछ?
हजुर, अब आज हामीले वडा नम्बर 11 को विभिन्न ठाउँमा चाहिँ राहत वितरण गऱ्यौँ। जस्तै बिहान 7:30 बजे हामीले राहत वितरण कार्यक्रम बिन्दबासिनी टोलबाट सुरु गरेका थियौँ। त्यसपछि त्यसबाट लगतै आएर कपन हाइट अधिकारी मोड, त्यहाँपछिबाट कपनटार, जङ्गारा देवी मन्दिर, पैँटारको माथिल्लो पैँटार हाइट र तल्लो पैँटार दुई ठाउँमा गऱ्यौँ। माथिल्लो पैँटार हाइट र तल्लो पैँटार हाइटमा रत्ननगरजी दर्जी हाम्रो 11को महिला वडा सदस्य र विमल लामा वडा सदस्यले गर्यो। जसै त्यसै गरी वडा नम्बर 11मा बिन्दबासिनी टोल, आगमन टोल, त्यहाँपछिबाट कपनटार अनि शान्ति टोल अनि गैरी गाउँ, त्यसमा चाहिँ हाम्रा वडा नम्बर 11का वडा सदस्य श्रीमती भगवती निरौला खतिवडाज्यूले गर्नुभएको हो।
मैले अहिलेसम्म बुझ्दै आएकोमा वडा नम्बर 11 मा भगवती निरोजाले संयोजकत्व गर्नुभएको वडामा जुन उहाँहरूले उहाँको उमा परेको जस्तै उहाँले संयोजन गर्नुभएको जति टोल छ त्यहाँ चाहिँ हजुर म उहाँसँगै बसेर काम गरेको आज।
आज सकिएको छ।
र उहाँले प्रत्येक जुन जुन ठाउँ जुन जुन टोलमा उहाँले यो राहत वितरण गर्नुभयो त्यहाँ शान्तिपूर्ण ढङ्गले राहत वितरण भएको छ। र मैले खबर पाएको छु कपनटारमा र पयटारमा पनि एकदम राम्रोसँग चाहिँ राहत वितरण कार्यक्रम भएको भनेको कुरो जानकारीमा आएको छ।
राहत वितरणमा यहाँको जिम्मेवारी के छ?
मेरो जिम्मेवारी भन्दाखेरि अब जस्तो भनौँ वडाको कर्मचारीको नाताले भन्नुपर्दाखेरि कुनै पनि पीडित व्यक्ति अथवा भनौँ न असली व्यक्ति जो चाहिँ एकदम यो कोरोना यो विश्वव्यापी कोरोना भाइरसबाट सङ्क्रमणको कारणले जो घर जानुभएको त गइहाल्नुभयो, घर जानु नभएका टाढा टाढा बस्नुभएका कोठामा बस्नुभएका दैनिक ज्याला गरेर खाने श्रमजीवीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सही पहिचान गरेर उहाँहरूको नागरिकता अनि हामीहरू वडाबाट निकालेको हाम्रो डाटा त्यसलाई रुजु गरेर अनि सही मान्छेले चाहिँ त्यो राहत पाओस् भन्ने कारणले गर्दाखेरि मान्छेहरूको नागरिकता हेरेर नाम रुजु गर्ने काम मैले गरेँ।
राहतका लागि पारदर्शी भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ।
हजुर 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 त्यही हो। अब जस सही पीडितले चाहिँ राहत पाओस् भन्ने मेरो धारणा हो।
राहत वितरण कार्यक्रम कहिलेसम्म चल्ने के आकलन गर्नुहुन्छ?
अब भनौँ 11 नम्बर वडाको लगभग लगभग आज यो आगमन टोल, बिन्दबासिनी टोल, कपनटार, शान्ति टोल, गैरीगाउँ यो सबै सकियो। त्यहाँपछिबाट पयाटारको पनि तल्लो पयाटार माथिल्लो पयाटार सकियो। अब भोलि हामीले मेरो विचारमा भोलि राम मन्दिर टोलतिर गर्छौँ होला। लगभग लगभग 2-3 दिनमा हामीले सक्छौँ जस्तो लाग्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
यस्तै हो। अब यस्तो के अरे विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको सम्बन्धमा अब तपाईँहरू पत्रकार मित्रहरू हुनुहुन्छ भयो, हाम्रा के अरे वडा प्रतिनिधिहरूज्यू हुनुभयो, हाम्रो कर्मचारी साथीहरू हुनुभयो, अनि सम्पूर्ण जो लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई सहज जीवनयापन गर्न सक्नुहोस्। अब योभन्दा पनि अगाडि अगाडि जो छुट्नु भएको छ उहाँहरूलाई पनि राम्रोसँग राहत वितरण गर्न सकियोस्, यति नै हो।
हुन्छ, यो समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद हजुरहरूलाई।
यति बेला हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 का राहत वितरण कार्यक्रमका स्वयंसेवक गोविन्द चौलागाई हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
राहत वितरणमा स्वयंसेवकको भूमिका के रहन्छ?
राहत वितरणमा स्वयंसेवकको भूमिका भनेको विशेष गरेर यो वास्तविक राहत लिनको लागि योग्य व्यक्तिको एउटा पहिचान गरिन्छ, जो वडा कार्यालयबाट पहिचान गरेर पठाइसकिएको व्यक्तिलाई पनि एकचोटि उहाँको नागरिकता र व्यक्ति हो या होइन भन्ने पहिचान गरेर व्यवस्थित तौरबाट जुन दूरी, सामाजिक दूरीलाई एउटा चाहिँ कायम गरेर राहत वितरणको लागि एउटा सहजीकरण गर्नको लागि नै स्वयंसेवकको भूमिका रहन्छ भन्ने लाग्दछ।
आज चैत्र 29 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 ले राहत वितरण कार्यलाई सुरुवात गरेको छ। कतिको व्यवस्थित हुँदैछ राहत वितरण कार्यक्रम?
जे होस्, आज हामीले बुढानीलकण्ठ नगरपालिकाको 9वटा स्थानमा राहत वितरणको कार्यक्रममा सँगसँगै हामी गएर राहत वितरण गर्ने कार्य गऱ्यौँ। यसमा सबै ठाउँमा एकदमै व्यवस्थित तरिकाबाट राहत वितरण गरेको देख्न पाइयो र कहीँ कतै अझ व्यवस्थित तरिकाले पनि गरिएको थियो। कहीँ डोरी टाँगेर जुन राहत लिनको लागि आउने महानुभाव भिडभाड नहोस् भनेर एकदमै दूरी कायम गरेर उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको थियो।
भिडभाड नहोस् भन्नलाई
कतिपय ठाउँमा चाहिँ अलिकति छुट्टै ठाउँमा चाहिँ नामहरू रुजु गर्ने र छुट्टै ठाउँबाट चाहिँ राहत लिने त्यस्तो गरिएको थियो। र जुन राहत वितरण गर्ने क्रममा पनि जो राहत वितरण गर्ने व्यक्तिले उहाँहरूलाई यसरी टच गरेर दिनु भएन, जस उहाँहरूलाई चाहिँ ल यहाँबाट लिनुहोस् है भनेर अलिकति सतर्क रहेर यो लकडाउनलाई, यो कोरोना भाइरसको त्रास सन्तासबाट चाहिँ अलिकति दूर रहनको लागि सामाजिक दूरीलाई चाहिँ अलिकति विशेष ध्यान दिएको पाइयो।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 को वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूहरूले राहत लिनको लागि योग्य व्यक्तिहरूको पहिचान गरेर राहत वितरण गर्नुभएको मलाई अनुभूति भएको छ। किनकि जो मान्छे दैनिक ज्यालादारीबाट जीविकोपार्जन गर्दैछ, जो एकदमै कोठामा बसेर या कुनै जस्ताको टहरामा बसी दैनिक ज्याला मजदुरी गरेर गुजारा चलाइरहेको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूकै पहिचान गरेर मात्र उहाँहरूलाई नै राहत वितरण गरिएको पाइयो। मैले अब 9वटा स्थानमा जहाँ मैले राहत लिनको लागि आएको व्यक्तिहरू देखेँ नि, उहाँहरू चाहिँ दैनिक ज्यालादारीबाटै आफ्नो जीविका पार्जन गर्दै हुनुहुन्थ्यो जस्तो मलाई आफूलाई महसुस भयो। र बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 ले चाहिँ एकदमै व्यवस्थित तरिकाबाट एकदमै राम्रोसँगले र विवादरहित ढङ्गबाट राहत सम्पन्न गरिरहेछ।
राहत वितरण गरिरहेछ।
लगभग हाम्रो अब एक दुईवटा स्थानमा बाँकी छ, भोलिसम्ममा बुढानीलकण्ठ नगरपालिका 11 नम्बर वडाले सम्पन्न गर्दैछ भोलिसम्ममा पनि।
हुन्छ, यो समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। हजुरहरूले पनि चाहिँ आएर हाम्रो राहत वितरणको जुन कार्यक्रमलाई चाहिँ अनुगमन गरिदिनु भएको छ, हेरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।